हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई क्लास 12 को the heritage of words बुकको एउटा एकदमै इन्ट्रेस्टिङ पोएम रहेको छ, the lamentation of old pensioner। र यो पोएमको चाहिँ मैले एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ केही इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु र म त्यसको चाहिँ क्वेसन्सहरूलाई चाहिँ त्यसको एन्सर्सहरूलाई म डिटेल रूपमा नेपाली प्लस इङ्ग्लिस दुवैमा एक्सप्लेन गरेर त्यसको एकदमै डिटेल एन्सर पनि म तपाईहरुलाई प्रोभाइड गरिदिनेछु। र तपाईहरु चाहिँ त्यो क्वेसन्सहरू र एन्सर्सहरूलाई चाहिँ तपाईहरुले स्क्रिनसट गरेर आफ्नो नोट गर्न सक्नुहुन्छ र त्यही क्वेसन्सहरूलाई तपाईहरुले मोडिफाई गरेर आफ्नै भाषामा आफैले मिलाएर त्यसमा केही पोइन्ट्सहरू थपेर केही पोइन्ट्सहरू घटाएर डिडक्ट गरेर मिलाएर तपाईँहरूले आफै लेख्नु पनि सक्नुहुन्छ र यही क्वेसन्सहरू तपाईँले लेख्नुपर्छ भन्ने पनि छैन। र यसको क्वेसन्स एन्सर्सहरूको बारेमा डिस्कस गर्नुभन्दा अगाडि यसको समरीको बारेमा चाहिँ तपाईँलाई डिटेल रूपमा जान्न एकदमै जरुरी छ, होइन। यदि हामीलाई समरीको बारेमा, मेन थिमको बारेमा अथवा यो पोइम अथवा कन्टेन्टले भन्न खोजेको कुराहरूको बारेमा चाहिँ हामीलाई थाहा भएन भने त्यसको रिलेटेड क्वेसन्स एन्सर्सहरू चाहिँ हामीलाई बुझ्न पनि अझ गाह्रो पर्छ, होइन। त्यसैले हामीले चाहिँ समरी नै सुरुमा बुझ्यो भने यसको क्वेसन एन्सर्सहरू चाहिँ त्यो समरी रिलेटेडमै समरीमै बेस भएर लेख्ने, होइन। त्यही भएर चाहिँ हामीलाई धेरै सजिलो हुन्छ, होइन। यदि तपाईँहरूले चाहिँ समरी बुझ्नुभएको छैन भने समरी रिलेटेड भिडियो चाहिँ मैले पहिला अपलोड गरिसकेको छु र त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु अथवा मेरो च्यानलमा गएर तपाईँहरूले चेक गर्न पनि सक्नुहुन्छ। समरी हेरेर तपाईँहरूले यो क्वेसन एन्सरहरू चाहिँ एटेम्प गर्नु भनेर म सजेस्ट गर्छु। र अर्को क्वेसन रहेको छ, अब क्वेसनतर्फ लागौँ, होइन। क्वेसन रहेको छ, explain the title of the poem, होइन। टाइटल अफ the poem के छ, पोइमको टाइटल के छ, होइन। पोइमको टाइटल रहेको छ the lamentation of old pensioner, होइन। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, the ल्यामेन्टेसन अफ ओल्ड पेन्सनरको मिनिङ चाहिँ के हो त, होइन। ल्यामेन्टेसन भनेको चाहिँ दुखेसो, पीडा अथवा उसको दुःख, होइन, उसले दुःख व्यक्त गरेको दुःख अफ ओल्ड पेन्सनर, होइन। ओल्ड पेन्सनर भनेको चाहिँ एउटा रिटायर हुन्छ नि, रिटायर भएर बसेको मान्छे अथवा एउटा बुढो भएर उसले चाहिँ अब काम गर्न नसक्ने उमेर भइसकेको मान्छे, होइन। अब नेपालीमा चाहिँ अब गभर्मेन्ट अफिसरहरू चाहिँ रिटायर भएर पेन्सन आउँछ भन्छ नि, त्यस्तै उनीहरू चाहिँ बुढो भएर अथवा केही सर्टेन टाइम उसको पुगेर ऊ अब काम गर्न नसकेर ऊ चाहिँ एक्लै बसिरहेको छ, होइन। र उसको चाहिँ दुःखहरू अथवा उसको दुःख पीडा अथवा उसले व्यक्त गरेको चाहिँ उसको हुन्छ नि दुःखहरूलाई चाहिँ यहाँ देखाइएको छ, होइन। र त्यसलाई चाहिँ अब ओभरअलमा भन्दाखेरि the lamentation of old pensioner भनेर भनेको छ, होइन। ल यहाँ एन्सर के लेखेको छ हेरौँ। The title of the poem suggest that the old man is unhappy at present. When he was young he used to be surrounded by beautiful ladies and friends. He had a handsome appearance and vigor. Now the time has him into a weak, unattractive and useless old man. So no one looks at him. He is neglected. Thus, the title Lamentation of Old Pensioner is appropriate to the poem. होइन, के भनेको छ भने यसलाई चाहिँ मैले यहाँ छोटकरीमा लेखेको छु, यसलाई तपाईँहरूले इलाबोरेट गरेर लेख्न सक्नुहुन्छ र यसको बारेमा चाहिँ तपाईँहरूले समरीबाटै तपाईँहरूले पोइन्ट्सहरू चाहिँ यसमा थप्न सक्नुहुन्छ है। र के भनेको छ भने टाइटल पोइमको टाइटलले चाहिँ के देखाउँछ हामीलाई भने टाइटल राइटर अथवा त्यो ओल्ड पेन्सनर चाहिँ अहिलेको सिचुएसन, आफ्नो अहिलेको सिचुएसनलाई हेरेर चाहिँ एकदमै दुःखी छ, होइन। त्यसै गरी ऊ चाहिँ जब यङ थियो उसको वरिपरि चाहिँ केटीहरू राम्री राम्री केटीहरू हुन्थे, होइन। लभहरूको बारेमा कुरा चल्थ्यो, पोलिटिक्सको बारेमा कुरा चल्थ्यो, उसको साथीहरू पनि उसँगै थिए, होइन। ऊ एकदम ह्यान्डसम थियो, एनर्जेटिक थियो, होइन, सबै कुराहरू उसँग थियो। तर अहिले त्यो टाइमले गर्दाखेरि चाहिँ ऊ यङबाट ओल्ड एजमा ट्रान्सफर भइसकेको छ, होइन। र अहिले चाहिँ ऊ अनएट्र्याक्टिभ अथवा युजलेस, होइन, कोहीले पनि मतलब गर्दैन उसलाई, न उसको साथीहरू उसँग छन्, न त्यो केटीहरूले उसलाई अहिले मन पराउँछन् र मन पराउनुको त कुरै जाओस्, उसँग बोल्दा पनि बोल्दैनन् कोही, होइन। ऊ अहिले चाहिँ एक्लो भएको छ यो संसारमा, होइन। र उसले चाहिँ त्यस्तो फिल गरिरहेको छ र उसले चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ ऊ एकदम एकल महसुस गरेर ऊ एकदमै दुःखी छ। त्यही भएर उसले आफ्नो दुःखहरू चाहिँ यहाँ पोखेर हामीलाई यहाँ चाहिँ यो पोइमको टाइटल चाहिँ the lamentation of old pensioner हुन गएको हो भनेर हामीले यहाँ लेख्न सक्छौँ। र लागौँ अब अर्को क्वेसनतर्फ। What does the poem tell us about the old man, होइन। ओल्ड म्यान अथवा त्यो the old पेन्सनरको बारेमा चाहिँ यो पोइमले चाहिँ के के कुराहरू भन्न खोजेको छ त, होइन। ल अब हेरौँ एन्सर के लेखेको छ। The old man used to be handsome young man. He could attract beautiful ladies easily. He had many friends and used to lead them. Love and politics were the best topic he liked to talk about. Since he is no longer young, handsome and vigorous, he cannot do all things he did in the past. Therefore, he finds himself a helpless old man. होइन, यो अगाडिको क्वेसन यो एकदमै अलिकति रिलेटेड टाइपको क्वेसन रहेको छ। क्वेसनमा के भनेको छ भने पोइमले चाहिँ त्यो ओल्ड मान्छे अथवा बुढो मान्छेको बारेमा चाहिँ के भन्न खोजेको छ, होइन, उसको चाहिँ के के कुराहरूलाई एक्सप्लेन गरेको छ भन्न खोजेको छ। र हामीले एन्सर चाहिँ के लेखेको छ भने अब ऊ चाहिँ पहिला एकदमै ह्यान्डसम थियो, यङ म्यान थियो, होइन, एकदम हट्टाकट्टा एनर्जेटिक थियो र उसको वरिपरि केटीहरू घुम्थे, उसको वरिपरि साथीहरू हुन्थे, साथीहरूसँग कुरा हुन्थ्यो, पोलिटिक्स लभको बारेमा कुरा हुन्थ्यो र त्यस्तै खालको जोस हुन्थ्यो उसको युथ एजमा, होइन। तर अहिले त्यो टाइमले गर्दाखेरि चाहिँ उसको सबै त्यो कुराहरू लस भइसकेको छ, होइन। ऊ चाहिँ अहिले त्यो कुराहरूमा चाहिँ केही पनि गर्न सक्दैनौँ त्यो कुराहरू होइन। र उसको चाहिँ अब ऊ न त अहिले यङ छ होइन, न त उसँग उसको फेसियल एपियरेन्स राम्रो छ। अब बुढो भएपछि जसको पनि अब फेस चाउरी पर्ने होइन, ऊ त्यसो रिङ्कलहरू आउने त्यस्तो भइसकेको होइन। ऊ चाहिँ न ह्यान्डसम छ अहिले, न उसको पहिलाको जस्तो ऊ यङ अथवा बलियो छ होइन। त्यसरी पोइममा चाहिँ ओल्ड म्यानहरूको चाहिँ यो यसरी यसरी ऊ चाहिँ यङ एजबाट ओल्ड एजमा ट्रान्सफर भयो भनेर चाहिँ, र उसले चाहिँ आफ्नो पास्टमा गर्ने कुराहरू चाहिँ अहिले गर्न सक्दैन भन्ने चाहिँ यस्तो यस्तो कुराहरू भनेको छ। र उसले चाहिँ आफैले आफूलाई चाहिँ हेल्पलेस अथवा लोन्ली फिल गर्छ होइन। र यही कुराहरू चाहिँ यसमा हामीले इन्क्लुड गर्नुपर्ने हो। र यस्तै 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 तरिकाले चाहिँ डिफ्रेन्ट क्वेसनहरू सोधिन सक्छ होइन। र तर हामीले एन्सर इन्क्लुड गर्ने एन्सर भनेको चाहिँ यी यी कुराहरू नै हो होइन। उसले चाहिँ पास्टमा कस्तो गर्थ्यो र अहिले चाहिँ कस्तो गर्छ, र अहिले चाहिँ कस्तो के के पास्टमा के के कुरा गर्थ्यो र अहिले चाहिँ के के कुरा गर्न सक्दैन र के कुराहरूलाई चाहिँ उसले सम्झेर त्यो मिस गरिरहेको छ होइन। त्यो कुराहरूलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। र लागौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन रहेको छ, describe the shifts in subject matter in three stanza होइन। सब्जेक्टमा चाहिँ यो पोइममा चाहिँ तिनवटा स्ट्यान्जा छ होइन। तिनवटा स्ट्यान्जाजको चाहिँ हामीले चाहिँ कस्तो कस्तो सब्जेक्ट म्याटरहरू छ त होइन, त्यसलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। के लेखेको छ भने the first stanza deals with so happy moment of the old man in the youth. The second stanza compare the old man's youth with today's youngster. From the comparison he comes to the conclusion he was much happier in the youth than today lads are होइन। The last stanza mention his present neglected situation. Thus the shift depict the feeling of angry pain in the old man and anger towards time होइन। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, डिफ्रेन्ट डिफ्रेन्ट स्ट्यान्जाजहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ यहाँ देखाएको छ अथवा प्रेजेन्ट गरेको छ होइन। त्यसै फर्स्ट स्ट्यान्जामा चाहिँ के भनेको छ भने उसले चाहिँ आफ्नो युथ होइन, उसले चाहिँ आफ्नो युथको चाहिँ धेरै ह्याप्पी मोमेन्टहरूलाई चाहिँ उसले देखाएको छ होइन। ऊ चाहिँ युथमा कस्तो कस्तो के के काम गर्थ्यो, कस्तो कस्तो गर्थ्यो, उसँग कस्तो कस्तो प्रपर्टिज अथवा उसँग कस्तो कस्तो एबिलिटीहरू थियो होइन, त्यो कुराहरू चाहिँ उसले भनेको छ भने सेकेन्ड स्ट्यान्जामा चाहिँ उसले अहिलेको यङस्टरहरूसँग चाहिँ एकदमै हुन्छ नि एङ्ग्री भएको छ होइन। त्यसै गरी उसले ऊ अहिलेको यङस्टर भन्दाखेरि यो यङस्टर भन्दा चाहिँ उसको पालामा उसले इन्जोय गरेको चाहिँ फार बेटर थियो होइन। अहिलेको यङस्टरले त के इन्जोय गर्छ र जस्तो लाग्थ्यो उसलाई चाहिँ होइन। तर उसले चाहिँ एकदमै जसलाई पनि आफ्नो चाहिँ अलिकति धेरै इन्जोय गरे जस्तो लाग्छ होइन। त्यसरी उसलाई पनि आफूले चाहिँ सबभन्दा बढी अहिलेको यङस्टरभन्दा पनि आफूले चाहिँ आफ्नो यङ एजमा उनीहरूको अहिलेको यङहरूको एजमा चाहिँ आफूले धेरै रमाइलो गरेको, धेरै मोज मस्ती गरेको उसलाई चाहिँ फिल हुन्थ्यो होइन। त्यस सेकेन्ड स्ट्यान्डमा चाहिँ उसले यस्तो यस्तो कुरा गरेको छ भने लास्ट अथवा थर्ड स्ट्यान्जामा चाहिँ उसले चाहिँ प्रेजेन्ट नेग्लेक्टेड सिचुएसन होइन, उसको चाहिँ अहिलेको करेन्ट सिचुएसन ऊ कस्तो कस्तो छ त, कस्तो सिचुएसनमा छ उसले होइन। र त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ यो लास्ट स्ट्यान्जा अथवा थर्ड स्ट्यान्जामा देखाएको छ। र डिफ्रेन्ट स्ट्यान्जाजहरूले चाहिँ डिफ्रेन्ट कुराहरूलाई चाहिँ यहाँ उसको डिफ्रेन्ट एङ्गरनेस होइन, कुनैमा एङ्गरनेस, कुनैमा उसको मेमोरिजहरू, डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूलाई चाहिँ देखाएको छ भनेर हामीले यसरी लेख्न सक्छौँ होइन। त्यसै गरी अर्को क्वेसन रहेको छ essay on youth and age होइन। यो चाहिँ एउटा फ्री राइटिङ जस्तो होइन। यो चाहिँ अब हामीले युथ र एजको बारेमा चाहिँ हामीले एसे लेख्नुपर्छ। तर रिलेट बिङ हुन्छ नि यो ल्यामेन्टेसन अफ ओल्ड पेन्सन पोइमको बेसमा चाहिँ हामीले यो एसे लेख्यो भने चाहिँ यो एसे झन् राम्रो हुन्छ। र यही लेसनमा भएकाले हामीले अब यही पोइमलाई नै बेस मानेर चाहिँ यो एसे लेख्छौँ होइन। र अब हेरौँ यसको फर्स्ट प्याराग्राफमा के लेखेको छ, life is a journey from womb to tomb होइन। A person has to cross different phases of life where if he lives a full life होइन। A child of yesterday becomes a young today and old tomorrow. Eventually he or she disappears from the world and lives in the permanent home, the grave. So youth and old age are two sides of life. They are completely different but inseparable, just like two sides of paper होइन। जीवन भनेको चाहिँ जन्म र मृत्यु होइन, जन्मदेखि मृत्यु हो होइन। जीवन भनेको चाहिँ एकदम छोटो छ भनेर भन्छन् होइन। त्यसै गरी एउटा मान्छेले चाहिँ आफ्नो पुरा जीवन बाँच्यो भने चाहिँ उसले डिफ्रेन्ट फेजेसहरू अथवा डिफ्रेन्ट स्टेजेसहरू उसले पार गर्छ होइन। सानोमा बच्चा हुन्छ, त्यसपछि बिस्तारै यङ हुँदै जान्छ, बिस्तारै ठुलो हुँदै जान्छ, अनि ऊ टिन एजमा पुग्छ, त्यसै गरी ऊ आफ्नो युथ एजमा पुग्छ, ओल्ड एजमा पुग्छ होइन। डिफ्रेन्ट फेजेस अफ लाइफहरू हुन्छ, मान्छेले डिफ्रेन्ट फेजेसहरू चाहिँ पार गर्छ होइन। त्यसै गरी ऊ सबै सबै फेजेसहरू पास गरेपछि संसारबाट सदा सदाको लागि बिदा हुन्छ र आफ्नो पर्मानेन्ट प्लेस होइन, ऊ चाहिँ स्वर्ग नर्क कता जाने अथवा त्यस्तै ठाउँमा चाहिँ ऊ पुग्छ होइन। अथवा भन्नुपर्दाखेरि ऊ चाहिँ कम्प्लिट डिसएपियर हुन्छ र यो विश्व ऊ पृथ्वीबाट चाहिँ ऊ नष्ट भएर जान्छ होइन। त्यसै गरी उनले चाहिँ के भनेको छ भने युथ र ओल्ड एज होइन, ऊ युथ र ओल्ड एज चाहिँ दुईवटा साइड अफ लाइफ हो होइन, एउटा दुईवटा साइड अफ लाइफ हो। अथवा जसरी दुईवटा साइड पेपर चाहिँ एउटा पेपर अर्को पेपर छुट्याउनु मिल्दैन नि, त्यसै गरी युथ र ओल्ड एज पनि त्यस्तै हो भनेर यो चाहिँ पोइममा पनि भनेको छ र यो एसेमा पनि हामीले यसरी लेखेका छौँ। र सेकेन्ड प्याराग्राफमा हेरौँ, यसमा चाहिँ अब युथको बारेमा फर्स्ट यो सेकेन्ड प्याराग्राफमा युथको बारेमा डिस्क्राइब गरेको छ भने थर्ड प्याराग्राफमा चाहिँ एज अथवा ओल्ड एज होइन, बुढो भएको अवस्था अथवा ऊ चाहिँ अहिलेको पोइटको अहिलेको प्रेजेन्ट कन्टेक्स्टलाई चाहिँ यहाँ हामीले एक्सप्लेन गरेका छौँ। र सेकेन्ड प्याराग्राफ हेऱ्यो, youth is most interesting and important phase of human life. A person becomes physically healthy and mentally sound in the phase. He or she becomes courageous to do any adventurous or risky work. Youth is energetic and romantic too. Young people keep interest in love and politics. Most of them don't care about past and people keep interest in love and politics. Most of them don't care about past and future, but try to make it present perfect. They spend much time with friends in entertainment and creative activities too. If they make the best use of this phase, they can make their bright future. We find some young people missing their time of youth and damaging their future. होइन, यहाँ चाहिँ हामीले छोटकरीमा चाहिँ युथको बारेमा चाहिँ युथ एज, यङ एजमा चाहिँ कस्तो कस्तो हुन्छ, कस्तो कस्तो कुराहरूलाई एक्सपिरियन्स गर्छ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ लेखिएको छ। यसलाई चाहिँ अझ तपाईँले इलाबोरेट गरेर लेख्न पनि सक्नुहुन्छ होइन। 10 मार्क्समा आउँछ, त्यही भएर यसलाई हामीले नर्मली ल एराउन्ड 2-3 पेज लेख्दा चाहिँ इनफ हुन्छ होइन। तर हामीले कुराहरूलाई यसमा राख्ने कन्टेन्टहरूलाई चाहिँ हामीले एकदम राम्रो बनाउन सक्नुपर्छ होइन। त्यसै गरी यहाँ के यो सेकेन्ड प्याराग्राफमा चाहिँ के भनेको छ भने युथ भनेको चाहिँ एकदमै इन्ट्रेस्टिङ फेज हो नि ह्युमन लाइफको, एकदमै इन्ट्रेस्टिङ अथवा एकदमै रमाइलो। जसरी चाहिँ पोइटले चाहिँ आफ्नो युथ एजमा चाहिँ एकदमै रमाइलो मोज मस्ती गरे नि होइन, त्यसै गरी सबैजना मान्छेहरूले चाहिँ आफ्नो यङ एजमा चाहिँ रमाइलो गर्छ होइन, जुन चाहिँ आफ्नो बुढो एजमा गएपछि त्यो कुराहरू सबैले मिस गर्छ। त्यसै गरी पर्सन चाहिँ एकदमै हेल्दी हुन्छ होइन, हेल्दी मेन्टल्ली हुन्छ नि, जोस जागरहरू चाहिँ एकदमै हुन्छ होइन। त्यसै गरी उसले चाहिँ जे जस्तो काम गर्न पनि ऊ चाहिँ तयार हुन्छ होइन, ऊ चाहिँ एकदम एनर्जेटिक हुन्छ, फुर्ती त्यस्तै खाले हुन्छ, जोस त्यस्तै खाले हुन्छ होइन, जस्तो काम पनि सक्छु होला जस्तो हुन्छ होइन, एकदम पावर जस्तो पावर हुन्छ होइन। त्यसै गरी अनि युथ रोमान्टिक पनि हुन्छ, किनभने युथ एजमै हो होइन, हुन्छ नि त्यो अफेयर्सहरू चल्ने होइन, अनि एउटा केटाले अर्को केटीलाई मन पराउने, केटीले केटालाई मन पराउने, अथवा हुन्छ नि युथ एजमै लभहरूको बारेमा कुरा आउने फ्रेन्ड्सहरूको बिच होइन, त्यस्तै कुराहरू फ्रेन्ड साथी सङ्गिनीहरूको बिच पोलिटिक्सहरूको बारेमा कुरा आउने, डिफ्रेन्ट कुराहरू होइन, धेरै धेरै टपिकहरूमा चाहिँ इन्ट्रेस्ट राख्ने होइन। अनि त्यस्तै त्यही जोस जागरले गर्दाखेरि चाहिँ सबै कुराहरूमा इन्ट्रेस्ट हुन्छ होइन। त्यसै गरी सब कोहीले पनि आफ्नो पहिलाको अथवा आफ्नो फ्युचरको बारेमा चाहिँ नसोचिकन भन्नाले त्यसको चाहिँ उनीहरूलाई मतलबै हुँदैन, तर अहिले उनीहरू चाहिँ अहिलेको प्रेजेन्टलाई चाहिँ पर्फेक्ट बनाउनको लागि उनीहरू हिँडिरहेका हुन्छन् अथवा रमाइलो गरिरहेका हुन्छन् होइन। त्यसै गरी उनले धेरै टाइमहरू चाहिँ आफ्नो क्रिएटिभ कुराहरूमा, इन्टरटेनमेन्ट कुराहरूमा हुन्छ नि, अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा हेऱ्यो भने मोबाइल फोनहरू त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ कुराहरू, क्रिएटिभ कुराहरूमा होइन, त्यस्तो कुराहरूमा चाहिँ उनीहरू चाहिँ अलिकति हुन्छ त्यस्तै कुरामा लागि परेको हुन्छ। र त्यसै गरी उनीहरूले चाहिँ अब आफ्नो बेस्ट कतिपयले बेस्ट युज गरेका छन् भने कतिपय चाहिँ त्यही अब अहिलेको युथ एज होइन, त्यो युथ एजलाई चाहिँ गोल्डन एज पनि भनिन्छ होइन। त्यो एजलाई चाहिँ कतिले मिसयुज गरेर चाहिँ नराम्रो बाटोतर्फ लागिरहेका छन्। अब कोही डिफ्रेन्ट हुन्छ नि ब्याड हेबिटहरूमा, ड्रग एडिक्सनहरूमा लागिरहेका छन् होइन, अनि स्मोकिङहरू त्यस्तो त्यस्तोले गर्दाखेरि चाहिँ युथहरूले चाहिँ आफ्नो यङ एजलाई चाहिँ अलिकति हुन्छ नि डिस्ट्रोय गरिरहेका छन् अथवा ड्यामेज गरिरहेका छन् भने कोहीले चाहिँ राम्रो युज गरेर चाहिँ युथ एजलाई राम्रो युज गरेर आफ्नो फ्युचर चाहिँ ब्राइट गराउनको लागि चाहिँ लागि परेका छन्। र यस्तो यस्तो कुराहरूलाई चाहिँ हामीले युथ एजमा लेखेका छौँ भने र अर्को प्याराग्राफ रहेको छ ओल्ड एजको बारेमा। र old age is rather miserable phase of human life. A person becomes physically weak and mentally forgetful. He or she spend much time at home remembering the happy days of his or her youth. He or she expects help from the young people to do any work. He or she keeps interest not in romantic love but in family, love and religion. He or she wants to visit temples and so many other holy places. He or she likes to tell young people the story of young people according to his or her own experiences. However, unlike joyous youth, old age is bitter and painful. So old people are very passive, dull and pessimistic. होइन, यसमा चाहिँ के भनेको छ भने ओल्ड एज भनेको चाहिँ एकदमै अनह्याप्पी अथवा हुन्छ नि एकदम दुःखको एउटा फेज हो होइन मान्छेहरूको होइन। त्यति बेला चाहिँ मान्छे के हुन्छ भने युथ जस्तो जोस जागरहरू हुँदैन, फिजिकल्ली मेन्टली फिट हुँदैन, धेरै रोगहरू लागेको हुन्छ होइन, डिफ्रेन्ट रोगहरूसँग लडिरहनु परेको हुन्छ र त्यस्तो एनर्जी पनि हुँदैन होइन। उसले चाहिँ आफ्नो सबै टाइमहरू चाहिँ उसले आफ्नो युथलाई चाहिँ एकदमै मिस गरिरहेको हुन्छ त्यो टाइममा है। उसले चाहिँ आफ्नो म पहिलाको जस्तै हुन पाए हुन्थ्यो जस्तो उनीहरूलाई फिल आउँछ होइन। र त्यसै गरी उनीहरूले चाहिँ आफ्नो यङ एजहरू, यङ पिपुलहरूबाट चाहिँ एक्सपेक्ट गर्छ, जसरी हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ हामीसँग हेल्पहरू एक्सपेक्ट गर्नुहुन्छ होइन। अब जो हाम्रो हजुरबा हजुरआमा चाहिँ हाम्रो जस्तो जोस, हाम्रो जस्तो पावरहरू छ त हाम्रो हजुरबा हजुरआमासँग, र त्यस्तै चाहिँ त्यस्तै फिल हुन्छ उनीहरूलाई भनेर भन्न खोजेको छ। र उनीहरूले चाहिँ न उनीहरूलाई रोमान्टिक कुराहरूको बारेमा मतलब हुन्छ, न त उनीहरूलाई पोलिटिक्स अथवा न त उनीहरूलाई अरू डिफ्रेन्ट टपिक, नयाँ नयाँ टपिकहरूको बारेमा उनीहरूलाई मतलब नै हुँदैन होइन। जस्ट उनीहरूलाई के मतलब हुन्छ भने आफ्नो फ्यामिली हुन्छ नि, अनि उनीहरूलाई लभ भन्दा पनि रिलिजियस कुराहरू होइन, जसरी हाम्रो हजुरबा हजुरआमालाई चाहिँ मन्दिरहरू जान, घुम्न, तीर्थहरू जान रमाइलो लाग्छ नि, त्यसै हामीलाई चाहिँ अब हजुरबा हजुरआमालाई त्यस मन्दिरहरू जान रमाइलो लाग्छ भने हामीलाई चाहिँ अलिकति हुन्छ नि राम्रो ठाउँ हुन्छ नि, अब खोला नाला अथवा नेचुरल ब्युटीहरू हेर्न मनपर्छ होइन। त्यही डिफ्रेन्स थाहा हुन्छ क्या, युथ एजमा चाहिँ कस्तो कस्तो इन्ट्रेस्ट हुन्छ र ओल्ड एजमा चाहिँ कस्तो कस्तो कुराहरूमा इन्ट्रेस्ट हुन्छ होइन। र त्यसै उनीहरूलाई चाहिँ टेम्पल, होली प्लेसेसहरू जान मन लाग्छ होइन। र उनीहरूले चाहिँ आफ्नो यङहरूलाई हुन्छ नि, यङ पिपुलहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्सहरूको बारेमा उनीहरूले सुनाउँछन् होइन। जसरी हाम्रो हजुरबा हजुरआमाले चाहिँ उनीहरूको एजहरूमा, उनीहरूको पालाहरूमा चाहिँ हाम्रो पालामा यस्तो भयो भनेर सुनाउनुहुन्थ्यो नि, त्यसै गरी चाहिँ उनीहरूले आफ्नो एजहरू, एज त्यो ओल्ड एजमा चाहिँ मान्छेहरूले चाहिँ हुन्छ नि यङ एजहरू त आफ्नो छोरा नातिहरूलाई चाहिँ मेरो पालामा त मैले यस्तो गरेँ होइन, यसरी अब हामीले सुन्छौँ नि नर्मली, अब हाम्रो पालामा त हामी 1 घन्टा हिँडेर स्कुल जान्थ्यौँ होइन, यस्तै यस्तै डिफ्रेन्ट स्टोरिजहरूले चाहिँ हामीले उनीहरूको यङ एजमा चाहिँ एकदम रमाइलो गरेको क्षणहरू चाहिँ उनीहरूले सुनाउँछन्। र अन्तिममा चाहिँ के भन्न सकिन्छ भने ओल्ड एज भनेको चाहिँ एकदम बिटर, पेनफुल, एकदम दुःखदायी, पीडादायी अथवा एकदमै हुन्छ नि एकदम झ्याउ लाग्दो अथवा हुन्छ नि त्यसरी भन्न खोजेका छन् होइन। र एकदमै डल, प्यासिभ हुन्छ मान्छे, डल र पेसिमिस्टिक हुन्छ भनेर चाहिँ यहाँ चाहिँ यसरी भनिएको छ। र ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो ओल्ड एज भन्दा चाहिँ युथ एज चाहिँ फार बेटर हुन्छ होइन, किनभने युथ एजमा चाहिँ हामीले धेरै कुराहरू एक्सपिरियन्स गर्न सक्छौँ। र यही युथ र ओल्ड एजलाई नै यो पोइममा चाहिँ मेन बेस गराएर र टाइमले चाहिँ कसरी यङ एजलाई चाहिँ ओल्ड एजमा चाहिँ ट्रान्सफिगर गरिदिन्छ त ट्रान्सफर कसरी चाहिँ त्यो चेन्जेस हुन्छ होइन, र कस्तो कस्तो फिल गर्छ मान्छेले, ओल्ड एजको मान्छेको चाहिँ मनोविज्ञान पनि यहाँ चित्रण गरिएको छ होइन। यो पोइममा चाहिँ ओल्ड मान्छेलाई चाहिँ कस्तो कस्तो फिल हुन्छ त होइन, जसरी त्यो ओल्ड पेन्सनर अथवा राइटरलाई चाहिँ जस्तो फिल भएको छ र त्यस्तै गरी सबै ओल्ड बुढो मान्छेहरूलाई पनि सबै अथवा अलिकति हुन्छ नि ओल्ड एज भएको, एज कटे एज अलिक धेरै भएकै मान्छेहरूलाई चाहिँ त्यस्तै फिल हुन्छ। र टाइमले गर्दाखेरि नै उनीहरूलाई चाहिँ अलिकति ओल्ड एजमा भएकोले दुःख हुन्छ र उनीहरूले चाहिँ पहिला आफ्नो यङ एजमा भए जस्तै पावरहरू चाहिँ सधैँ भइरहँदै हुन्थ्यो जस्तो चाहिँ उनीहरूलाई लाग्छ। र यो पोइममा हामीलाई चाहिने कुराहरू भनेको चाहिँ यति नै हो। जस्ट हामीले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ युथ र ओल्ड एज होइन, कसरी चाहिँ युथ एजलाई चाहिँ टाइमले चाहिँ ओल्ड एजमा कन्भर्ट गरिदिन्छ होइन। र पोइटले चाहिँ एउटा कुरा भनेको छन् होइन, I want to spit into the face of time भनेको छ, किनभने टाइमले गर्दाखेरि चाहिँ उनको अहिले यो कन्डिसन भयो होइन, उनी चाहिँ अब युथको युथ रहन पाएनन्, उनी चाहिँ अहिले ओल्ड एजमा आइसकेका छन् होइन। यी कुराहरूलाई चाहिँ हामीले राम्रोसँग बुझ्यौँ भने यसबाट आउने जस्तोसुकै क्वेसन्सहरू पनि हामीले इजिली एटेम्प गर्न सक्छौँ। र यस्तै यस्तै कुराहरूलाई तपाईँले इन्क्लुड गर्नु र तपाईँले यही D2 अथवा यही मेन कपी तपाईँहरूले गर्नु पर्दैन, तपाईँले आफै मिलाएर समरी बुझ्नुभएको छ भने आफै मिलाएर पनि लेख्न सक्नुहुन्छ र यसमा केही घटबड गरेर आफूले मिलाएर लेख्न पनि सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ फाइनल एन्सर नबनाइदिनु होला। र यो पोइमबाट चाहिने कुराहरू भनेको यति नै हो। र साथीहरू आजको लागि चाहिँ यति नै। होप तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो होला। कृपया भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सिनु होला। र यो भिडियो चाहिँ तपाईँहरूको साथीहरूलाई पनि एकदमै हेल्पफुल हुनसक्छ, त्यसैले साथीहरूलाई चाहिँ धेरैभन्दा धेरै फेसबुक मेसेन्जरहरूतिरबाट सेयर पनि गरिदिनु होला होइन, उनीहरूलाई पनि अलिकति हेल्प होस् होइन, उनीहरूलाई पनि अलिकति बुझ्नको लागि मद्दत होस् होइन। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल, स्टे सेफ।